अहिले भ्रष्टाचारीको रक्षा गर्ने उस्तै हुन् भन्ने जो भाषा बनाउन खोजिया छ, गलत छ।
होइन, तपाईँले ल्याएको गणतन्त्र आज कमजोर भयो, त्यो कुरा स्वीकार्नुहोस् है।
सही हो, सही हो।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
सही।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ भन्ने कुरा
गणतन्त्र गनायो।
कसम क्या, अब कस्तो छिटो रिप्लाई क्या, अब रिप्लाई पनि यति त्यो चलाक तरिकाले है, गणतन्त्र गनायो अरे, लोकतन्त्र लुट हो। सही हो, सही हो, सही हो।
गणतन्त्र असफल भयो, त्यो पनि मान्नुहुन्छ तपाईँ?
मान्दिनँ, त्यो तिनटै कुरा।
यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनुहुन्न? कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
केही भाडाका मान्छे ल्याएर काठमाडौँमा
होइन, आजबाट त सुरु भइसक्यो नि त गणतन्त्र फाल्नको लागि राजावादीहरू त सडकमा आइसके, उनीहरूले थ्रेट गरिसके।
सुरु भयो त उनीहरूले भनेको नि अस्ति
काङ्ग्रेस, एमाले, माओवादीले अब देश बनाउन सक्दैन। तिनै दल, तिनैजना शीर्ष नेताहरू असफल। तपाईँ केपी शर्मा ओली, शेरबहादुर देउवा असफल।
ओ my God यार।
Bravo Korea.
Oli, Sher Bahadur Deuba असफल।
डाइरेक्ट भनिदियो त यार। त्यति हुनलाई पनि फेरि मुटु चाहिँ चाहिन्छ है केटा हो। सही हो, सही हो यार।
तपाईँले पनि अलिकति सुधारको लागि आफैबाट पहल गर्ने कि?
ओ
गरिसकेँ मैले, म त गरेको हुनाले।
तपाईँको जीवनशैली छ नि, तपाईँले तलब घटब नदेखाउने कि? तपाईँ केपी शर्मा ओलीको झोले।
कसम होला क्या, म चाहिँ अहिले यो हेरिराख्दा चाहिँ होइन, म चाहिँ एकदम रेस्पेक्ट गर्न चाहेँ क्या हाम्रो ऋषि धमला सरलाई। यतिको भन्नलाई पनि, पत्रकारितामा बसेर यतिको बोल्नलाई पनि मुटु चाहिन्छ क्या, पहिलो कुरा चाहिँ है। दोस्रो कुरा भनेको ठाउँमा पोइन्ट राखेर प्रश्न सोध्नु भनेको नि not a joke क्या, सिधै डाइरेक्ट क्या, कुरा नघुमाइकन सिधै छ यार। तपाईँ केपी शर्मा ओलीको झोले भनिरहेको छ यार।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो।
कसम क्या
शर्मा ओली म झोले, म देशको झोले भनेर भनिसकेपछि भ्रष्टाचार लेखिया छ झोलामा।
एउटा दिमाग।